गुड मर्निङ साथीहरू, आज चाहिँ म तपाईलाई एउटा जानकारी दिन आइरहेको छु। के जानकारी भन्नुहुन्छ, यो ड्रागन फ्रुट चाहिँ बजारतिर यतिको योभन्दा अलिकति नपाकेको हैन, रातो नभएको देखेको थिएँ र मैले पनि अस्ति घरमा आएर चाहिँ खाने राम्रै हुन्छ होला भनेर टिपेको थिएँ। तर यस्तो राम्ररी नपाकेको चाहिँ अमिलो हुँदो रहेछ है साथीहरू। अनि बजारतिर चाहिँ पैसाको लागि चाहिँ राम्ररी नपाकी हैन किसानहरूले पनि नबेच्नु होला। पाकिसकेपछि चाहिँ टिप्नु पर्ने रहेछ है साथीहरू। काँचैमा टिप्यो भने चाहिँ, राम्ररी नपाकी टिप्यो भने अमिलो, एकदमै अमिलो हुँदो रहेछ। अनि यसरी राम्ररी पाकेर चाहिँ बेच्नु नै है। किसानहरू पनि मान्छेलाई चाहिँ जसरी हामी ठग्नै पर्ने, जे गरेर पनि ठग्नै पर्ने होइन। ल हेर्नुहोस्, मेरो कौसी खेतीमा फलेको घिरौला, कागती, अकबरी खोर्सानी चाहिँ यति भएको छ साथी। र व्यापारी दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के अनुरोध गर्दछु भने राम्ररी नपाकेको यो ड्रागन फ्रुट चाहिँ तपाईँहरूले खरिद नगर्नुहोला किसानहरूबाट, किनभने हामीले लिएर घरमा पनि त्यो पाक्ने होइन, अमिलै हुन्छ कि। अनि त्यही भएर यो ड्रागन फ्रुट त कस्तो अमिलो भन्ने हुन्छ। त्यही भएर राम्ररी पाकेर मात्रै बेच्नुहोला, पैसा कमाउने हतारमा नलाग्नु होला। यसलाई अहिले पनि 400 रुपियाँ केजी बेच्न सक्नुहुन्छ। त्यो नपाकेको पनि 400 रुपियाँ केजी नै हो, पाकेको पनि 400 रुपियाँ केजी नै हो होइन। त्यो भएको कारणले राम्ररी पकाएर चाहिँ बेच्नु होला। र तपाईँहरूले यसको बोक्राको पनि तपाईँहरूले तरकारी अथवा अचार बनाएर खान सक्नुहुन्छ। यो फालिदिनुहोस् अनि चाहिँ मजाले खानुभयो भने तपाईँहरू को कसलाई पाइल्स छ र अन्य रोगहरूलाई पनि एकदमै राम्रो गर्दो रहेछ। त्यो चाहिँ मेरो अनुभव बताएको छु तपाईँहरूलाई। अब यसको चाहिँ सबै टक्क लाएर सब्जी खाने हो मैले चाहिँ होइन, यसरी फाल्ने हो। अनि यो सबै कुरो हुन्छ, यसको हाँगाको पनि राम्रो हुन्छ होइन। सबै फाल्दिनँ हौ म त, कस्तो खालको कुन्तो अर्ग्यानिक भनेपछि त है। ल यो चाहिँ मेरो दोस्रो लट फलेको है साथी हो, पाकेको दोस्रो लटको यसरी खानुपर्छ।